सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. प्रत्येक दिनको अपडेटसँगै आज पनि म उपस्थित भइसकेको छु यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, जहाँ चाहिँ देख्न सक्नुहुनेछ निर्माण कार्य भइरहेको छ। हेर्दा हेर्दै यो बनमारा घारी आज एउटा सुन्दर पार्कमा परिवर्तन भइसकेको अवस्था छ र यता फ्लाइओभर लगभग यता यो टहरासम्म आइपुगिसकेको अवस्था छ। रेलिङ लाउन मात्रै बाँकी रहेको छ भने यतापट्टि चारवटा उस्तै खालको यहाँनिर घरहरू निर्माण भइसकेछ, काम गर्दै हुनुहुन्छ। एउटा चाहिँ अन्तिम कलर गर्न बाँकी, छानाहरू सबै लगाइसक्नु भएको छ र यसरी काम हुँदैछ। प्रत्येक दिन यस क्षेत्रमा निर्माण कार्य भइरहेको छ। तपाईँहरूलाई सकेसम्म यो ठाउँको अपडेट दिने कोसिस गरि नै रहेको छु। विशेष यो रेलिङ अब यता जोडिँदैछ है त, ठ्याक्कै यहाँनिर रेलिङ लाउँदै हुनुहुन्छ, ठ्याक्कै यहाँदेखि परसम्मको यो भाग देखिरहनु भएको छ। यहाँ परसम्म चाहिँ रेलिङ, यहाँ बाटो ठ्याक्कै एक राउन्ड बाटो लगाइएको छ र ठाउँ ठाउँमा बस्ने चौतारीहरू पनि बनाइदिनु भएको छ। यता प्राथमिक उपचार केन्द्र लगायत यहाँनिर हलाइन्छ चौतारी, सप्तपोखरी, तल्लोपट्टि ठुल्ठुलो गमलाहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। एकदमै राम्रो पार्क बनिँदैछ, बनिरहेको अवस्था छ, हेर्न सक्नुहुनेछ तपाईँहरू। आउनु है त घुमघाम गर्नलाई पर्यटकीय गन्तव्य संसद पार्क फोटो भिडियोको लागि अति उपयुक्त ठाउँ। वेदर पनि चिसो चिसै छ तल बजारभन्दा। यस्तो राम्रो आनन्दको यो ठाउँ देखिरहनु भएको छ। हाम्रा साथीहरू काम गर्दै हुनुहुन्छ। यता चाहिँ यो दुईटा पोखरी हुनेछ र यतापट्टि यो काम हुँदैछ। यता ए केटो त पेन्टरमा आइपुगिसकेछ त फेरि, खतरा खतरा पेन्टर होइन, यस्तो छ है त।
त्योभन्दा पनि राम्रो भयो।
औ थेपोक्से अरे सेवा हो, के भयो अरे?
ए सेवारो नमस्कार सुखरो।
माथि भन्दा नुवा पोक्से।
यो एकदमै ज्येष्ठ नागरिक पार्क चाहिँ एउटा उदाहरणीय राम्रो बनाएको यो इन्जिनियर एकदम दिमाग भएको रहेछ।
इन्जिनियर एकदम दिमाग भएको रहेछ, माथिको भन्दा राम्रो छ
परिकल्पना राम्रो छ नि त यो त अरू पार्कभन्दा पनि
हो।
यो राम्रो लाग्यो मलाई त।
पुरै घुम्नुभयो,
मान्छेले पनि दाताहरूले पनि दिएकै रहेछ हौ।
दिएकै रहेछ हो।
होइन, यो एउटा नेताको गुण हुनु पर्दो रहेछ हौ। यसरी बढेर पैसा आउँछ त।
आउँछ त,
नेताको गुण इमान्दारी हुनुपर्छ, जनताले बुझिसकेछ अब।
बुझिसकेछ।
पैसा दाताहरूले दिन्छ विश्वास गरेर, यत्रो धरानको हितमा, धराने जनताको हितमा काम भइरहेछ। यस्ता यो नेपालभरिमै यो खालको अभियान चलेको छैन हौ।
छैन,
यो खालको
धरानबाट तर सुरु भयो।
हेर्नुहोस् त, यति विकास हो धरानमा, अरबौँको विकास भइसक्यो। जति राम्रो काम गरे पनि फेरि यो चोरहरूले चाहिँ यो ठगेर खाने पार्टी चाहिँ आँखा जलिरहँदो रहेछ हौ। जति राम्रो काम गरे पनि जस पाउँदैन, खालि विरोध मात्रै हुन्छ। त्यो चाहिँ साह्रै नराम्रो लाग्छ मलाई।
राम्रो काम गर्नेलाई राम्रो भन्नु चाहिँ सक्नु पर्यो, आफूले पनि नगर्ने, अरूले गरेको पनि हेरी नसक्ने।
सक्नु पऱ्यो नि। यो खालको अहिले म जन्मेकोदेखि यता मैले हेरेको यो खालको विकास, म अहिले 63 वर्ष पुगेँ, यो खालको विकास कुनै जनप्रतिनिधि कुनै राजनीतिक दलले गरेको देखिनँ म। मेरो जीवनमा यो पहिला बार हेर्दैछु, अहिले देखिरहेको छु यो खालको विकास।
देखिरह है,
भन्यौँ भने अब यो पनि झोले रहेछ भन्छ कि, तर झोले म कसैको झोले गर्दिनँ,
झोला चाहिँ बोकेको छु होइन?
झोला चाहिँ बोकेको छु, तर कसैको झोले चाहिँ धुइनँ।
ऊ त्यहाँ झोला भिरे
म स्वतन्त्र हो, म कुनै राजनीतिकमा पनि त्यति साह्रो चासो पनि राख्दिनँ, तर राम्रोले राम्रो भन्छ, सक्नुपर्छ।
भन्नु सक्नुपर्छ र भन्छु होइन।
अनि हाम्रो यहाँ माननीय हर्क साम्पाङज्यूले गर्नुभएको विकासको लहर धरानदेखि गएर पश्चिम, पूर्वदेखि पश्चिमसम्म, अब पश्चिममा झलङ्गे पुलहरू दार्चुलामा गरिसके है, अब विश्वले चिनिसके। विश्वमा अहिले हर्क साम्पाङको फोटोहरू लागिरहेछ। धरानलाई देखि लिएर धरानको जनता, धरानको नेताले, धरानको जनताले चुनाव भोट हालेर गएको माननीयज्यूलाई चाहिँ अहिले हेर्नुहोस् त विश्वमा नाम चलिरहेछ। गाडी गाडीमा फोटोहरू हुन्छन्, स्कुल स्कुलहरूमा उहाँको फोटोहरू लागिरहेका छन्। हेर्नुहोस् त, यस्तो नाम कमाउनु मान्छेले एउटा त्याग हुनुपर्छ, अनि मात्रै हुन्छ। यो राजनीतिक त्याग हो के, एउटा सेवकको रूपमा राजनीति गरेर, निष्ठाको राजनीति गरेर नाम चलेको है। इमान्दारिता सबसे पर्ने,
इमान्दारी त मेन कुरो चाहिँ।
इमान्दारिता
ल हुन्छ है हाम्रो दाजु होस्।
गरेकै हो। अब नेपालभरि पो त।
आमामामामा ल नेपालभरि पो त। ल यसरी यो पार्कमा हाम्रो दाजुहरू आउनुहुन्छ घुमघाम गर्न, जे खुसी मान्नुहुन्छ। यस्तो राम्रो एउटा पार्क बनिया छ, जुन पार्क ज्येष्ठ नागरिकको लागि धेरै खुसी हुनुहुन्छ घुमघाम गर्ने पर्यटकज्यूहरू। सम्पूर्ण दाताहरूलाई विशेष धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूको सहयोगले गर्दा है आज यो पार्क यसरी बनिरहेछ, पर्यटकहरू भित्रिरहनु भएको छ। अझै अब यो सम्पन्न हुँदा यो कलरहरू, यो जस हरियाली बनाइसक्दा त यो पार्कको अझै सो बढ्नेछ र पर्यटक अझै भित्रिनेछ र ज्येष्ठ नागरिकहरूको लागि एकदमै आरामदायी यो पार्क बनिनेछ, वाउ हुनेछ। जे होस् धरानले केही गर्यो है भन्ने एउटा उदाहरण पनि हुनेछ। सायद धरान यस्तो सहर जहाँ चाहिँ पछिल्लो समय श्रमदानबाट विभिन्न निर्माण कार्यहरू, विभिन्न विकासको कामहरू भइरहेको छ। पार्क मात्रै धेरै बनिसकेको छ, दैनिक हजारौँ राजस्व उठ्ने गर्दछ। साथसाथमा ड्रेनहरू निर्माण गरिएको छ, बाटोहरू बनाइएको छ। धरानमा पक्कै पनि श्रमदानबाट धेरै ठुल्ठुला कामहरू पनि गरिएको छ। जस्तै बगरकोटको पुल जोगाउनको लागि पनि काम भएको थियो र यतापट्टि तपाईँको धनकुटे रोडको पुलको लागि पनि श्रमदान भएको थियो। यसरी विभिन्न कार्यहरू भइरहेको छ श्रमदान मार्फत। र गमलाहरू देखिरहनु भएको छ, यता एउटा पोखरी रहेको छ, यता आराम गरिरहेको छ। यो कलर गर्न बाँकी छ, फिनिसिङ गर्न बाँकी छ। पक्कै पनि फिनिसिङ गरी सक्दा यो यसको सो नै फेरि फरक हुनेछ, साह्रै राम्रो, साह्रै रमाइलो बनिनेछ। यहाँनिर पानी देखिरहनु भएको छ, एकदम सफा पानी छ। यता खोलाको, यो सर्दो खोलाको चाहिँ अलिकति धमिलो छ अहिले, दैनिक जसो पानी परिरहेको हुनाले धमिलो छ खोला। धरानको खानेपानी मुहान क्षेत्र मुहान चाहिँ यही हो, सर्दु खर्दो निशाने तिनवटा खोलाको मिश्रण हो यो। यो तल चाहिँ सर्दु खोला भनेर विशेष गरी चिनिने गर्दछ। र यस्तो छ है, यतापट्टि मौलिक घर, यो मेसिनहरू देखिरहनु भएको छ, काम हुँदैछ, हाम्रो निर्माण कार्य जारी छ, काम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। यो पछाडिपट्टिको मौलिक घर देख्न सक्नुहुनेछ, यस्तो छ।
यतापट्टि चाहिँ श्रमदाता स्तम्भ, यता गमलाहरू देखिरहनु भएको छ। यस्तो राम्रो, यस्तो सुन्दर पार्क बनिरहेको अवस्था छ, बनिने क्रममा छ। बेम्बो चौतारी। शिरिषको फुलहरू फुल्न थालिसकेको छ। ए म चाहिँ यता यो सप्तपोखरीको माछा देखाउनु पर्यो तपाईँहरूलाई। ल अहिले चाहिँ सप्तपोखरीमा यसरी माछा लगाइएको छ। प्रत्येक पोखरीमा हामी माछा देखिरहेछौँ। आहा, यहाँ त कस्तो मजाको। अन्त चारो लगाइदियो भनेर ठ्याक्कै खानु आउने रहेछ। ल यस्तो छ है त सप्तपोखरी, सातवटा पोखरी रहेको छ। विशेष गरी यहाँनिर चाहिँ माछाहरू हालिएको छ। प्रत्येक पोखरीमा माछा हामी देख्न सक्छौँ। यतापट्टि चाहिँ ठुल्ठुलो गमलाहरू राखिएको छ, बगानबेलीहरू रोपिएको छ। र यतापट्टि मौलिक है, अहिले माथि पहाडतिर चार धुरे घर हामी देख्न सक्थ्यौँ। यहाँनिर पनि चार धुरे घरहरू हामी देखिरहेछौँ। सेम दुईटा घर छ। र यतापट्टि रेलिङ बाटो र यस्तो छ है त। धरानको एकदमै चर्चित पार्क श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क जस्ट वाउ देखिन्छ, सुन्दर छ। निर्माण कार्य जारी छ, काम धमाधम गर्दै हुनुहुन्छ हाम्रा निर्माण टोलीहरू, साथीभाइहरू लगायत सम्पूर्ण दाताज्यूहरूलाई विशेष धन्यवाद दिनुपर्छ। उहाँहरूको सहयोगले यस्तो राम्रो एउटा पार्क बनिरहेको छ, बनिँदैछ। यो हो कि क्या हो ओपनिङ आज? यो हो, त्यही भएर फुलसुल पुरा झकी झकाउ होइन, सजी सजावट। यो चाहिँ ए यो त माथि टालिसकेको रहेछ नि त, उहाँको रहेछ पाङमा। ल उहाँ दाताज्यूलाई चाहिँ विशेष धन्यवाद, उहाँले यो निर्माण गरिदिनु भएको यो चारधुरे घरको चाहिँ आज पूजा रहेछ।
कसरी फुल भयो यत्रो है? कुनै पनि फुल हो त?
वरिपरि फुलहरू रोपिदिइसक्नु भएको छ।
होइन, यो 128 किलोहरू
यहाँ चाहिँ विशेष तितेपातीहरू पनि देख्न सक्छौँ। यो फुलहरू विभिन्न प्रजातिका फुलहरू लगाइदिनु भएको छ। यो घन्टी फुल पनि रहेछ। जस्ट राम्रो बनिएको छ। बनमाराघारीमा यतिको प्रगति भनेको धेरै ठुलो, धेरै प्रगति हो, धेरै राम्रो कुरो हो। बेन्चहरू यता चौतारी बनिँदैछ, यहाँ सिँढी बनिसकेको छ, हेर्न सक्नुहुनेछ। हेर्दै मनै लोभ्याउने सुन्दर एउटा पार्क बनिरहेको छ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। साह्रै गजबको, साह्रै रमाइलो छ। र यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।